सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ मधेस प्रदेश मन्त्रालयमा भवनको अभाव सम्बन्धी प्रसङ्गबाट। मधेस भवन परिसरमा जस्ता पाताले छाएको एउटा भवनमा राखिएको छ मधेस प्रदेशको खेलकुद तथा समाज कल्याण मन्त्रालय। कर्मचारीको आवासका लागि बनाइएको त्यस भवनमा 2 महिना अघि मन्त्रालय राखिएपछि सचिव चूडामणि फुयाल र एक उपसचिव र एक नायब सुब्बा र सहायक कम्प्युटर अपरेटर दैनिक आउजाउ गरिरहेका छन्। मन्त्री सुरिता कुमारी शाह पनि कहिलेकाहीँ भने मन्त्रालय पुग्छन्। मन्त्रालयमा काम नभएर मन्त्री सुरिता शाह 2 दिनदेखि तीर्थयात्रामा भारतको बाबाधाममा छिन्। कर्मचारीहरू पनि मन्त्रालयमा काम नभएको बताउँछन्। मन्त्रालयको मुख्य दुई शाखा नै यहाँ आएका छैनन्। मन्त्रालयको मुख्य दुई शाखा खेलकुद र महिला बालबालिका तथा समाज कल्याण महाशाखा अझसम्म शिक्षा तथा संस्कृति मन्त्रालय मातहत नै छ। शिक्षा तथा संस्कृति मन्त्रालय जनमतका संसदीय दलका नेता महेश प्रसाद यादव छन्। खेलकुद तथा समाज कल्याण मन्त्रालय गत असोज तेस्रो साता शिक्षा तथा समाज कल्याण मन्त्रालय विभाजन गरेर बनाइएको थियो। त्यतिबेला बिना विभागीय मन्त्री रहेकी जसपाकी सुरिता शाहलाई व्यवस्थापन गर्न मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रालय विभाजन गरेका थिए। 19 असोजमा सातौं पटक मन्त्री परिषद विस्तार गर्दा मुख्यमन्त्री यादवले जनमतका महेश प्रसाद यादवलाई शिक्षा तथा संस्कृति र सुरितालाई खेलकुद तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी दिएको थियो। मन्त्रालय फुटाए पनि अधिकार क्षेत्र टुङ्गो नलाग्दा कुनै पनि काम हुन सकेको छैन। मन्त्रालयमा व्यवस्थापन गरेको कार्पेट, कुर्सी, टेबुल, फर्निचर, पर्दा लगायतको सामान उधारो नै ल्याइएको सचिव फुयालले बताउनुभयो। मन्त्रालयको आफ्नै खाता सञ्चालन भएको छैन र बजेट चलाउन PLMBS code पनि प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयबाट नपाएको सचिव फुयालले बताउनुभयो। हाल शिक्षा तथा संस्कृति मन्त्रालयमा रहेको खेलकुद तथा समाज कल्याण शाखाका कर्मचारी पनि आफू कुन मन्त्रालय मातहत हो भन्ने अन्यलमा छन्। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले नेपाल दिगो विकासको लक्ष्य हासिल गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रमले सार्वजनिक गरेको एसिया प्रशान्त क्षेत्रको मानक विकास प्रतिवेदन 2024मा बोल्दै मन्त्री साउदले नेपालले दिगो विकास लक्ष्य हासिल गरेर छाड्ने बताउनुभयो। नेपालको आन्तरिक र बाह्य कारणले केही ढिलो जस्तो देखिए पनि नेपालले युवा लक्षित शिक्षा, सिप जस्ता कार्यक्रममा लगानी बढाउँदै गएकोले दिगो विकास लक्ष्य हासिल हुन सहज बन्दै गएको बताउनुभयो। पछिल्लो समय जलवायु परिवर्तनको असर नेपालमा मानव विकास र भौतिक विकासमा बाधाको रूपमा देखिएको छ। यो प्रतिवेदनले पनि उल्लेख गरेको बताउँदै उहाँले यसले गर्दा केही ढिलो हुने आशंका गरे पनि सरकारको इमान्दार प्रयास निरन्तर रहने दावी गर्नुभयो।
Existential threat posed by climate change. When we talk about the menace of climate change, general trend is to think of island countries and coastal areas. However, fact is that mountains countries are equally vulnerable, if not more. Any upset on mountain ecology has cascading impact downwards. In the recently concluded COP28 as well, this was our key message. Despite growing development challenges, Nepal is determined to attain a smooth, sustainable, meaningful and irreversible graduation in 2026. We are also determined to make this milestone human development centric. Nepal has a youth majority demography at present, and this was vast working age population in our assets. We are effortful to make sure that our youths are given opportunity of quality education, skill enhancement, and conducive environment for entrepreneurship. In this mission of ours, we are grateful for the continuous support received from our Valued partner like UNDP.
कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रमका नेपाल प्रमुख आइसाने मेडा गोडालावेले प्रतिवेदनले एसिया प्रशान्त क्षेत्रको समग्र विषयमा तथ्य सार्वजनिक गरेको बताउनुभयो। साथै प्रतिवेदनको निष्कर्ष धेरै हदसम्म नेपालको अवस्थासँग मिल्ने बताउनुभयो। यो प्रतिवेदनले यस क्षेत्रमा सरकारलाई नीति तथा कार्यक्रम बनाउन फरक ढंगले सोच्नुपर्ने अवस्था आएको आइसानेको भनाइ थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेपाली जनताले मुलुकको शासनको बागडोर एमालेलाई सोपिन चाहेको बताउनु भएको छ। पार्टीको झुलाघाट चिवा भन्ज्याङ यात्राको क्रममा जनताले भोगेका सबै समस्याको समाधान गर्न पनि मुलुकको शासन सत्ता एमाले लिनुपर्ने र त्यसको नेतृत्व पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुपर्ने आम जनताको चाहना रहेको आफूहरूले पाएको उपाध्यक्ष पौडेलको दावी छ।
हाम्रो पार्टीको श्रद्धेय अध्यक्षको अगुवाईमा
उहाँले आम जनताले आफूहरूको यात्राको क्रममा एमालेप्रति असाधारण आशा, भरोसा र विश्वास गरेको जिकिर गर्दै यसलाई महत्त्वपूर्ण पुँजीको रूपमा ग्रहण गरेर अघि बढ्ने बताउनुभयो।
त्यो खालको आकर्षण रहेको पायौँ र विशेष गरी हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूप्रति सबै उमेर समूहका वृद्ध वृद्धाहरू, वयस्क नागरिकहरू, युवा युवतीहरू, किशोर किशोरीहरू, बालबालिकाहरू, सबै उमेर समूहका मानिसहरूमा असाधारण आकर्षण छ र आम मानिसहरूले नेकपा एमालेको हातमा यो मुलुकको शासनको बागडोर जानुपर्छ र केपी शर्मा ओलीले मुलुकको नेतृत्व गर्नुपर्छ, अनि मात्रै हामीले भोगेका समस्याहरू समाधान हुनेछन्, अनि मात्रै देशले सुख शान्ति र समृद्धिको यात्रा तय गर्ने अवसर प्राप्त गर्नेछ भनेर त्यो प्रकारको विश्वास, एउटा चाहिँ असाधारण विश्वास रहेको हामीले पायौँ। अब हामी जनतामा रहेको यो एमालेप्रतिको विश्वासलाई, एमालेप्रतिको यो भरोसालाई हामीले चाहिँ एमालेको एउटा महत्त्वपूर्ण पुँजीको रूपमा हामी ग्रहण गर्न चाहन्छौँ। यस क्रममा जनताले विभिन्न सङ्घ संस्थाहरूले, राजनीतिक दलहरूले दिएका सुझावहरूलाई हामी टेबलमा राखेर विश्लेषण गर्नेछौँ र हाम्रा आउने दिनका निर्णयहरूमा यो यस क्रममा प्राप्त भएका सुझावहरू, अनुभवहरूलाई हामी नयाँ ढङ्गले चाहिँ सूत्रीकृत हाम्रो पार्टीको श्रद्धेय अध्यक्षको अगुवाईमा
उपाध्यक्ष पौडेलले संकल्प यात्राको क्रममा पाएका सबै सुझावहरूलाई सूचीकृत गरेर एमाले आगामी दिनमा अघि बढ्ने पनि बताउनुभयो।
भयौँ र यस क्रममा हामीले।
नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईले पार्टीले मुलुकको आर्थिक सामाजिक समृद्धिको विशाल खाका तयार पार्ने बताउनु भएको छ। पार्टीको मध्य पहाडी लोकमार्ग यात्राको क्रममा प्राप्त तथ्यहरूको आधारमा खाका तयार पारेर सरकारलाई दिने एमालेको योजना रहेको पनि सचिव भट्टराईले बताउनुभयो।
एमालेको तर्फबाट अब हामी मध्य
सचिव भट्टराईले उक्त यात्राको क्रममा आफूहरूले मध्य पहाडी क्षेत्रको विकासका सम्भावनालाई थेसिसको रूपमा ग्रहण गरेको र त्यसलाई विश्लेषण गरेर पार्टीले आगामी नीति तथा कार्यक्रमको रूपमा अघि बढाउने योजना रहेको पनि बताउनुभयो। उहाँले मध्य क्षेत्रको उद्यमशीलता, रोजगारी अभिवृद्धि गर्ने विषयमा पनि ठूलो व्यावहारिक ज्ञान प्राप्त भएको बताउनुभयो।
बसेर हामी यसको गृह कार्य गर्छौँ, होमवर्क गर्छौँ। एमालेको तर्फबाट अब हामी मध्य पहाडी क्षेत्रको आर्थिक सामाजिक समृद्धिको एउटा विशाल एउटा चाहिँ प्रोजेक्ट परियोजना अब हामी बनाउँछौँ। यो एउटा हामीले थेसिस बनायौँ। यो थेसिसलाई अब यसलाई डाटाहरू सङ्कलन गऱ्यौँ, थेसिसका सबै डेटाहरू आए। अब यसलाई काठमाडौँमा बसेर संश्लेषण गर्छौँ, विश्लेषण गर्छौँ र यसलाई एउटा डकुमेन्टेसन गर्छौँ र यो मध्य पहाडी क्षेत्रको विशाल सम्भावनाको प्रोजेक्ट हुन्छ। अब यो प्रोजेक्टलाई सरकारलाई पनि हामी दिन्छौँ, योजना आयोगलाई दिन्छौँ, अरूलाई दिन्छौँ। हाम्रो पार्टीको नीति अध्ययन प्रतिष्ठान छ, नीति अध्ययन प्रतिष्ठानमा बसेर हामी यसको गृह कार्य गर्छौँ, होमवर्क गर्छौँ। त्यहाँको सामाजिक सम्बन्धलाई अझै कसरी बलियो बनाउने, होइन, पहिचानका मुद्दाहरू छन्। एमालेको तर्फबाट अब हामी मध्य पहाडी क्षेत्रको आर्थिक सामाजिक समृद्धिको एउटा विशाल एउटा चाहिँ प्रोजेक्ट परियोजना अब हामी बनाउँछौँ। यो एउटा हामीले थेसिस बनायौँ। यो थेसिसलाई अब यसलाई डाटाहरू सङ्कलन गऱ्यौँ, थेसिसका सब
सचिव भट्टराईले यात्राका क्रममा मुलुकको सामाजिक सम्बन्धलाई बलियो बनाउने काम गरेको दावी समेत गर्नुभयो।
पहाडी क्षेत्रको विशाल।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस भएको छ। 6 जनाको नाम अनुमोदन गरेको छ। समितिको बसेको बैठकले उहाँहरूको नाम अनुमोदन गरेको हो। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बसेको बैठकले सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिका लागि सिफारिस भएका सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढाकालको नाम अनुमोदन गरेको हो। यस विषयमा मङ्सिर 29 तथा यही पुस 1 र 2 गते संसदीय सुनवाई भएको थियो।
नम्बर 173 मिति 2080 8/6 को पत्रानुसार श्री सारङ्गा सुवेदी, श्री अब्दुल अजिज मुसलमान, श्री महेश शर्मा पौडेल, श्री टेक प्रसाद ढुङ्गाना, श्री सुनिल कुमार पोखरेल र श्री बालकृष्ण ढकाललाई सर्वोच्च अदालतको न्यायाधीशको लागि प्रस्ताव गरी नेपालको संविधान धारा 292 को उपधारा 1, नेपालको संविधान धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईका लागि नाम प्राप्त भएकोमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिको सुनवाई गर्दा प्रस्तावित व्यक्तिहरूको योग्यता, क्षमता र अनुभव समेतको आधारमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिहरूलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि अनुमोदन गर्ने।
न्याय परिषदको मङ्सिर 5 गते बसेको बैठकले सर्वोच्च अदालतका लागि रिक्त 6 न्यायाधीशका लागि नाम सिफारिस गरेको थियो। नेपाली काङ्ग्रेसका सांसद एवं महामन्त्री गगन कुमार थापाले समयमा सक्ने भनेर सुरु गरेका विकास निर्माणको कामलाई अवरोध पुर्याउने सबैभन्दा ठूलो निकाय सरकार नै रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद थापाले यस्तो बताउनु भएको हो। उहाँले सुरुङ्ग निर्माणका लागि विस्फोटक पदार्थको कुरा राजनीतिक तवरबाट नटुङ्गिन सेनाको नेतृत्वलाई जिम्मा लगाएर हुने अवस्था नरहेको बताउनुभयो। सांसद थापाले खोकनाको फास्ट ट्र्याक टुङ्ग्याउन मन्त्री परिषदले निर्णय गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेकै काम जस्तोको त्यस्तै गरेर 2083 सम्म योजना सम्पन्न नहुने बताउनुभयो। फरक प्रसङ्गमा सांसद थापाले सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले दिएको अभिव्यक्ति सामान्य रूपमा लिन नहुने बताउनुभयो। उहाँले आज नै सभामुख देवराज घिमिरेलाई भेटेर यसबारेमा छलफल गर्नुपर्नेमा जोड दिनुभयो।
नेपाल सरकारले समयमा गर्छु भनेर सुरु गरेको विकास निर्माण अवरोध पुर्याउने सबैभन्दा ठुलो निकाय भनेको, तह भनेको, जे भन्यो त्यो भनेको अरू कोही पनि होइन, नेपाल सरकारै हो। त्यो प्रधानमन्त्री तपाईँको सबै काम रोक्ने मान्छे को हो भन्दा तपाईँ नै हो, अरू कोही पनि होइन, तपाईँ नै हो भनेर मैले उहाँलाई भनेको म सम्झन्छु। मैले छोटकरी मात्र राख्छु। आज अहिले हामीले सरस्वती हेऱ्यौँ भने प्याकेज 8, 9, 10 को खरिद व्यवस्थापनमा प्रक्रिया ढिलो हुँदा करिब 5-6 महिना प्रक्रिया गयो, अझै यो 5-6 महिना लाग्ने अवस्था देखिन्छ। कसले गर्ने हो? नेपाल सरकारले गर्ने हो। विस्फोटक पदार्थको कुरा पनि हामीले यो हाम्रो आफ्नो सरकारको त्यो खालको संलग्नता नभइकन, राजनीतिक तहको कुरा नटुङ्गिकन यो हामीले सेनाको नेतृत्वलाई मात्र जिम्मा लगाएर हुने अवस्था छैन। खोकनाको प्रवेशद्वारको कुरा पनि चर्चा भइसक्यो, तर यहीँको रिपोर्ट मैले हेरेँ। सप्लिमेन्ट्री इआइएको कुरा यो अहिले मात्र होइन, जहिले पनि उठ्छ, प्रायः सबै विकास आयोजनामा उठ्छ। अब सप्लिमेन्ट्री इआइएको कुरा चाहिँ अहिले भएको नीतिगत कानुनी प्रावधान चेन्ज गरेर यसलाई अलिकति सरल बनाउने, सहज बनाउने, किन सप्लिमेन्ट्री इआइए गरिसके पछाडि प्रधानमन्त्रीजीको वा नेपाल सरकारको कन्ट्रोलमा छ। अब मैले यसो हेर्दै गर्दाखेरि यो सरकारको यो 83मा बनाउनुपर्छ भन्ने को सरकार, यो 83मा नबनाएर 90 पुर्याउने को सरकार? किनभने कोभिड एउटा हाम्रो नियन्त्रणमा नभएको विषय थियो, त्यसको कारणले अपेक्षा गर्ने कुरा भनेको चाहिँ मूर्खता नै हुन्छ। हामीले आज जे गरिरहेका छौँ, जसरी गरिरहेका छौँ, यसलाई जस्ताको तस्तै गरेर यो 83मा सकिँदैन। यो 90 92 पुग्छ पुग्छ।
सांसद थापाले यस्ता अभिव्यक्तिले संसद र सांसदको मानमर्दन हुने जिकिर गर्नुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले नेपाली सेनाले आफ्नो लागि चाहिने न्यूनतम गोली गट्ठा र बारुद उत्पादन गर्न नसक्नुको कारण माग गर्नुभएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद पन्तले नेपाली सेनाले विस्फोटक पदार्थ पनि छिमेकी देशको भर गर्नुपर्ने नेपाली सेनाको अवस्था हो भन्दै प्रश्न गर्नुभयो। उहाँले ढुङ्गा फोड्न, फड्काउन र अरूको मुख ताक्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले बाटो बनाउन पनि छिमेकीबाट बारुद आएन भनेर बस्नुपर्ने अवस्था तोड्नका लागि हाम्रो सैनिक नेतृत्वले कति प्रयत्न गरेको छ भन्दै प्रश्न गर्नुभयो।
मित्र राष्ट्र भारतबाट विस्फोटक पदार्थको आयात आपूर्ति हुन नसकेको, मित्र राष्ट्र चीनबाट विस्फोटक पदार्थको आयात हाल आपूर्ति सुचारू रहेको र यो यसले एउटा सेन्सिटिभ बनाएको कुरा के हो भने हाम्रो यो सुनाचरी के अरे हेटौँडाको सुनाचरी के भन्ने ठाउँमा हाम्रो इमल्सन फ्याक्ट्री छ क्यारे। हाम्रो त यही सेना हो। यो सेनाले आफ्नो लागि चाहिने न्यूनतम गोली गट्ठा र बारुद पनि अहिलेसम्म आफूले उत्पादन गर्न सक्दैन र हाम्रो भौतिक योजना ढुङ्गा फोरेर पड्काउनको लागि बारुद पनि अरूको मुख हेरेर ताक्नुपर्ने अवस्थामा बसिराख्नुपर्ने हो। त्यो अवस्था हो भने भोलि हामी साँच्चै कुनै बेला शान्तिप्रिय देश छौँ, जानु नपर्ला, कुनै बेला वारमा जानु पर्यो भने भन्नुहोस् तपाईँहरूले कति दिन थेक्छौँ हामी हाम्रो गोलीगट्ठाले चाहिँ लडाइँ नै गर्नुपर्दा। देश कुराहरूको पूर्णतामा ध्यान दिनैपर्छ भने जब बाटो बनाउनु पनि हामी चाहिँ छिमेकी राष्ट्रहरूबाट बारुद आएन, विस्फोटक पदार्थ आएन भनेर बस्नुपर्ने यो अवस्थालाई तोड्नको लागि हाम्रो सैनिक नेतृत्वले, हाम्रो सेनाको नेतृत्वले कति प्रयत्न गर्यो।
सांसद पन्तले कुनै बेला युद्धका लागि तयार हुनुपर्ने भए कति दिनसम्म नेपाली सेनाले थेक्छ भन्दै प्रश्न गर्नुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले मतदाता नामावली स्वीकृत गरेको छ। आयोगका अनुसार माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि कुल 2047 जना मतदाताको नामावली स्वीकृत भएको आयोगका सहप्रवक्ता एवं सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा सदस्य र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुने कानुनी व्यवस्था छ। सोही व्यवस्था अनुसार प्रदेश सभा सदस्य 549 जना र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख 1498 जना गरी कुल 2047 जनाको नामावली स्वीकृत भएको हो। स्वीकृत नामावलीमा प्रदेशसभा सदस्यतर्फको कुल मतदाता 550 मध्ये निधन भएका प्रदेशसभा सदस्य 1 जनाको नाम हटाई 549 जना कायम गरिएको आयोगले जनाएको छ। मतदाता मध्ये प्रदेशसभाका सदस्यको मतभार 53 र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतभार 19 रहेकोले प्रदेशसभा सदस्यको कुल मतभार 29.097 र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको कुल मतभार 28.462 गरी जम्मा 57.559 मतभार रहेको निर्वाचन आयोगले जनाएको छ। शहरी विकास मन्त्री सीता गुरुङले संघीय संसदको आगामी हिउँदे अधिवेशन सञ्चालन गर्ने अटोटका साथ संघीय संसद भवनको निर्माण कार्यलाई तीव्रता दिएको बताउनु भएको छ। बुधबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन संघीय संसद भवनबारे सो कुरा बताउनु भएको हो। मन्त्री गुरुङले प्रतिनिधि सभा र राष्ट्रिय सभाको हलमाथि राख्ने टस राख्ने काम समय लाग्ने भए पनि त्यसलाई संसदको हिउँदे अधिवेशन सञ्चालन हुने गरी सक्न सम्बन्धित पक्षलाई निर्देशन दिएको तर्फ पनि समितिको ध्यानाकर्षण गराउनुभयो। उहाँले माघ महिनाभित्र हस्तान्तरण गर्ने गरी मन्त्री क्वार्टर निर्माणको काम भइरहेको समेत बताउनुभयो। मन्त्री गुरुङले अधुरा आयोजनाहरूको कामलाई तीव्रता दिन आफूले सम्बन्धित मन्त्रालयसँगको समन्वयको कामलाई जोड दिएको पनि जानकारी दिनुभयो। अनुगमन गर्ने परम्परागत शैली, अन्तर मन्त्रालय बीचको समन्वयको अभाव, सार्वजनिक खरिद ऐन स्रोतको सुनिश्चितता नहुँदा पनि निर्माणाधीन आयोजनाहरूको कामले गति लिन नसकेको मन्त्री गुरुङको भनाइ थियो।
त्यो अधिवेशनमा त्यहीँबाट सञ्चालन गर्ने गरी भनेर त्यो अठोटका साथ काम चाहिँ गरिरहेका छौँ। तर प्राविधिक कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने जुन प्रतिनिधि सभा र राष्ट्रिय सभाको हल छ त्यसको माथिको जुन ट्रस राख्ने कुरा चाहिँ धेरै ठुलो दूरीको हुने र हामीले हतार गरेर राख्नु लगायौँ भने पछि त्यहाँबाट आउने त्रुटिहरूलाई सच्याउन झन् धेरै गाह्रो हुने भएको कारणले बरु त्यो दुईटा विषयलाई चाहिँ अलिकति महत्त्वमा राखेर समयभन्दा पनि त्यहाँको विशेषतालाई चाहिँ महत्त्व भन्ने हिसाबले गरिएको छ। तैपनि हामी चाहिँ हिउँदे अधिवेशनसम्म यो वर्ष चाहिँ हामी प्रतिनिधि सभाको र राष्ट्रिय सभाको अधिवेशन चाहिँ त्यतैबाट सार्ने गरी भनेर काम चाहिँ गरिरहेको कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र बाँकी त सबै ठाउँको आयोजनाहरू निर्माणाधीन छन्, तर हाम्रो अनुगमनको हिजोको परम्परागत शैली अनि त्यस पछाडि निर्णय प्रक्रियामा हुने ढिलाइ, एकले अर्कोसँगको समन्वयको अभाव र अन्तर मन्त्रालयसँगको समन्वयको अभाव, यी यस्ता थुप्रै चुनौतीहरू चाहिँ हामीले एउटा मन्त्रालयले मात्रै होइन कि सबै मन्त्रालयले, सबै निकायले चाहिँ सुधार गर्नुपर्ने पक्षहरू चाहिँ मैले मन्त्रालय सम्हालेपछि देखेको छु। त्यो हिसाबले आगामी दिनमा चाहिँ त्यसलाई पनि समन्वय गरेर अगाडि बढ्नको निम्ति भनेर विकास निर्माणसँग सरकारवाला मन्त्रालयहरूसँग अन्तर मन्त्रालयको समस्या समाधानको निम्ति भनेर पनि मिटिङहरू कल गरिरहेको छु।
मन्त्री गुरुङले पर्याप्त बजेटको व्यवस्था गर्न सकिने अवस्था नभएकोले पनि विकास निर्माणको कामले गति लिन नसकेको यथार्थलाई मनन गरिदिन सांसदहरूलाई आग्रह गर्नुभयो। उद्योग उदयपुर र हेटौडा सिमेन्ट उद्योग पूर्ण रूपमा सञ्चालन गर्न परेका समस्या र चुनौतीका विषयमा अध्ययन गरी समितिलाई प्रतिवेदन बुझाउने उद्योग समितिले सरकारलाई निर्देशन दिएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिको हेटौडा सिमेन्ट र उदयपुर सिमेन्टको आर्थिक, भौतिक र वर्तमान अवस्था बारेमा अध्ययन गरी उद्योग पूर्ण क्षमतामा चलाउन सक्ने नसक्ने अवस्था बारेमा विज्ञ सहितको टोलीले अध्ययन गरी उक्त प्रतिवेदन समितिलाई बुझाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा बोल्दै समिति सभापति अब्दुल खानले उद्योग उदयपुर र हेटौडा सिमेन्ट उद्योगको वर्तमान अवस्थाको अध्ययन गरी समितिलाई बुझाउने निर्देशन दिनुभयो। उहाँले दुई सिमेन्ट उद्योग पूर्ण क्षमतामा चलाउन कुन मोडेल आवश्यक छ समेत खुलाएर प्रतिवेदन बुझाउन निर्देशन दिनुभयो। त्यस्तै सभापति खानले नेपालमा उत्पादन हुने चिनी र खपत हुने चिनीको विषयमा विस्तृत अध्ययन गरी नेपाललाई अपुग चिनी समयमा नै खरिद प्रक्रिया सुरु गरी आपूर्ति व्यवस्था सहज बनाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले बजार अनुगमन प्रभावकारी बनाउन तीन तहका कानुन र नीतिगत रूपमा एकरूपता ल्याउन विस्तृत कार्ययोजना बनाउन केन्द्रीय बजार अनुगमन समितिलाई निर्देशन दिनुभयो।
समितिमा उपलब्ध कार्यविधिमा एकरूपता नभई अनुगमनको कार्य प्रभावकारी नभएको तर्फ समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अतः यी यस्ता विविध कानुनी प्रावधानहरूमा एकरूपता कायम गर्न तीनै तहबीच समन्वयकारी भूमिका निर्वाह गरी प्रभावकारी रूपमा अनुगमन सम्बन्धी कार्यमा एकरूपता कायम गर्न के कस्तो कार्य गर्नुपर्छ सो सम्बन्धी कानुनी प्रावधान, जनशक्ति, बजेट, प्राविधिक लगायतका विषयमा विस्तृत कार्ययोजना तयार गरी समितिमा उपलब्ध गराउन केन्द्रीय बजार अनुगमन समितिलाई निर्देशन दिने। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। 3 नम्बर, बजार अनुगमनलाई प्रभावकारी बनाउनका लागि पर्याप्त दक्ष जनशक्ति व्यवस्था गर्नु आवश्यक रहेको तर्फ समितिको ध्यान आकर्षण भएको छ। अतः दक्ष जनशक्तिको अभाव सम्बन्धी समस्या समाधानका लागि के कस्तो काम कारवाही गर्नुपर्छ सोको जानकारी समितिलाई उपलब्ध गराउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। यी उद्योगहरूलाई पूर्ण क्षमता अभिवृद्धि गरी सञ्चालन गर्न सकिन्छ वा सकिँदैन, उद्योगले लिएको लक्ष्य हासिल भएको छ वा छैन, उद्योग सञ्चालनका प्रमुख समस्या तथा चुनौती के कस्ता रहेका छन्, उद्योग सञ्चालनमा आर्थिक, सामाजिक तथा वातावरणीय दिगोपनाको अवस्था कस्तो रहेको छ, के कस्तो मोडलमा उद्योग सञ्चालन गर्न सकिन्छ लगायतका विषयहरूमा विषय विज्ञ टोली मार्फत विस्तृत अध्ययन गरी गराई सो सम्बन्धी अध्ययन प्रतिवेदन यथाशीघ्र समितिमा पेश गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। उत्पादन प्रवर्धन खर्च अनुदान रकम निकासा भइसकेको हुँदा सो कार्यका लागि नेपाल सरकारलाई समितिको तर्फबाट धन्यवाद दिने। मन्त्रालयका सचिवको संयोजकत्वमा गठित कार्यदलले गरेको सिफारिसका आधारमा तत्काल भुक्तानी दिने व्यवस्था मिलाउन नेपाल सरकारलाई निर्देशन दिने। 4 नम्बर, नेपालमा चिनी के कति मात्रामा उत्पादन हुन्छ र सो उत्पादन भएको चिनीले नेपालको माग धान्न सक्ने अवस्था छ वा छैन सोको विस्तृत अध्ययन गरी नेपालमा खपत हुने अनुमानित नपुग चिनी समयमै खरिद गर्ने आवश्यक प्रक्रिया सुरु गरी आपूर्ति व्यवस्था सहज बनाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। कार्यविधिमा एकरूपता नभई अनुगमनको
समिति सभापति खानले बजार अनुगमनका लागि हाल मौजाद रहेका र कानूनहरूमा संशोधन गर्न र विवरण समितिलाई उपलब्ध गराउन पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले बजार अनुगमनलाई प्रभावकारी बनाउनका लागि प्राप्त दक्ष जनशक्तिको व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभयो। सरकारले उखुको न्यूनतम मूल्य खरिद मूल्य प्रति क्विन्टल 635 रुपियाँ तोकेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 635 रुपियाँ तोकेको हो, जसमा प्रति क्विन्टल 565 रुपियाँको उखु मिलले किसानलाई दिनुपर्नेछ भने प्रति क्विन्टल 70 रुपियाँ सरकारले कृषकलाई अनुदान दिने सरकारका प्रवक्ता रेखा शर्माले बताउनुभयो। उहाँले बैठकमा सरकारको एक वर्षको कार्यप्रगतिबारे समीक्षा गरेको पनि बताउनुभयो।
क्याबिनेटको नयाँ कार्यकक्ष, क्याबिनेटको नयाँ बैठक हलको एउटा उद्घाटन जस्तो सामान्य भएको हुनाले आज क्याबिनेटको बैठक राखिएको थियो एउटा। र अर्को अब बैठकमा हाम्रो सरकार गठनको प्रधानमन्त्रीज्यूले पदभार ग्रहण गर्नुभएको करिब एक वर्ष पुग्दैछ, त्यसमा केही सामान्य समीक्षा, केही कुराका छलफल भयो र मुख्य सचिवले यो समग्र एउटा कामलाई अलि पिकअप लिनको निम्ति हाम्रा कतिपय हाम्रा प्रक्रियामा भएका समस्याहरू, हाम्रो इच्छा शक्तिमा भएका समस्याहरूदेखि लिएर सबै हामीले सुधार गर्नुपर्ने कतिपय कुराहरू छन्। हाम्रा निर्णय प्रक्रियामा, हाम्रा ऐन कानुनमा, हाम्रा कार्यविधिमा, नियमावलीमा सुधार गर्नुपर्ने कुराहरूका विषयमा पनि एउटा अलि विस्तृत एउटा प्रेजेन्टेसन गर्नुभएको थियो मुख्य सचिवले। र आजको क्याबिनेटको बैठकमा हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा एउटा मात्र निर्णय गरिएको छ। त्यो भने यो उखुको न्यूनतम खरिद मूल्य जुन छ त्यसलाई उद्योगले रु 565 प्रति क्विन्टल दिनुपर्ने, त्यो कायम गर्ने भन्ने निर्णय भयो। र उखु कृषकलाई 70 रुपियाँ प्रति क्विन्टल सरकारले अनुदान दिने भन्ने निर्णय भएको छ। र यसरी किसानले प्रति क्विन्टल 635 रुपियाँ उखुको मूल्य प्राप्त गर्ने गरेर निर्णय भएको छ। उखुको खरिद मूल्य तोक्न अलिकति ढिला भएको थियो, त्यसकारण आजको क्याबिनेटको बैठकमा यो एउटा निर्णय गरियो। र अरू बाँकी हाम्रो अलि बढी छलफल, थोरै सरकारको कामको पर्फर्मेन्स, सरकारको कामलाई कसरी गति दिने भन्ने विषयमा अलिकति छलफल भएको हुनाले अरू यस्ता औपचारिक निर्णय भएनन्। साथीहरूलाई मैले जानकारी गराएँ।
प्रवक्ता शर्माले बैठकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारका काम कारबाही तीव्र गतिमा बढाउनु पर्ने, निर्णय प्रक्रिया ऐन कानुन निर्माणमा सुधार गर्नुपर्ने विषयमा प्रस्तुति राख्नु भएको पनि बताउनुभयो। मेलम्ची खानेपानीमा भएको ढिला सुस्ती विरुद्ध नेपाल विद्यार्थी संघले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। लामो समय हुँदा पनि मेलम्ची खानेपानी उपलब्ध हुन नसकेको भन्दै नेवी संघ काठमाडौँ जिल्ला कार्य समितिले काठमाडौँमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले मेलम्चीको पानी हामीले कहिले खाने, मेलम्चीको पानीमा भ्रष्टाचार बन्द गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। नेवी संघका काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष अंशुल केसीले मेलम्ची आयोजनामा अनियमितता र भ्रष्टाचार भएका कारण लामो समयसम्म मेलम्ची खानेपानी सहज रूपमा उपत्यकामा वितरण हुन नसकेको बताउनुभयो। उहाँले मेलम्ची खानेपानी छिटोभन्दा छिटो वितरण ल्याउन वातावरण बनाउन खबरदारी गर्ने उद्देश्यले प्रदर्शन गरेको जिकिर गर्नुभयो।
यस मेलम्ची खानेपानी विरुद्ध, मेलम्ची खानेपानी आयोजनामा भएको अनियमितता, भ्रष्टाचार विरुद्ध काठमाडौँ जिल्ला कार्य समितिले आज बानेश्वरको यो ठिक संसद भवन अगाडि हामीले आन्दोलन गरेका छौँ। हामीले चाहनाले भन्दा नि बाध्यताले गर्नु परेको छ। लामो समयदेखि उपत्यकावासीहरू खानेपानीबाट वञ्चित भएका छन्। खानेपानी जस्तो एउटा चाहिँ जनताको बेसिक निडमा पनि भएको वर्षौँदेखिको भ्रष्टाचार, राज्यमा साधन स्रोतको खर्च र जनतामा एउटा चाहिँ जुन निराशा आएको छ, विशेष गरी यो जाडोयामको बेलामा जब काठमाडौँमा खानेपानीको अत्याधिक अभाव हुन्छ, त्यो बेलामा पनि हामी अहिलेसम्म पनि त्यो मेलम्ची खानेपानी जुन 55 सालदेखि सुरुङ खन्ने काम 55 सालदेखि सुरु गरेको आयोजना अहिलेसम्म पनि पुरा नहुनु विडम्बनाको कुरा हो। यसैलाई पनि हामीले सरकारलाई खबरदारी दिनको निम्ति हामीले आज काठमाडौँ जिल्ला कार्य समिति नेपाल विद्यार्थी सङ्घ आज सडकमा आएर भन्नको लागि बाध्य छ। हामी यदि यो खानेपानी अझ चाहिँ भर्खर नयाँ इडी आउनुभएको छ मेलम्ची विकास समितिमा, नयाँ आउने इडीले मैले उहाँसँग कुरा गर्दाखेरि उहाँ सकारात्मक हुनुहुन्छ, तर मैले के भनेको छु भने यदि तपाईँहरूले जुन भाषणबाजीमा एक हप्तामा आउँछ, दुई हप्तामा आउँछु भन्दा पनि रिजल्ट ओरिएन्टेड काम गर्नुहोस्, त्यसमा नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्ला समितिले सहयोग गर्छ र यदि त्यसमा फेरि ढिलासुस्ती हुन्छ भनेदेखि हामी झन् थप आन्दोलनहरू चर्काउन हामी बाध्य हुनेछौँ।
मेलम्ची खानेपानीमा अब पनि ढिलाइ भए थप आन्दोलन गर्ने चेतावनी नेवी संघले दिएको छ।